म चाहिँ अब यो धनियाँ धुन लाँदैछु अहिले मोमोको लागि किमामा मिक्स गर्नको लागि। धोएर पनि ल्याइसकेँ धनियाँ। हजुरहरूलाई यो मैले भनेकी छैन, यो इस्कुस चाहिँ मैले किन तास्दैछु भन्दाखेरि आज मोमो पकाउने मेरो योजना छ, सो त्यही भएर। एकजना आन्टीले भन्नुहुन्थ्यो धनकुटामा, यो फलफुल भनौँ न तरकारीहरू बाहिर हेर्दा राम्रो हुन्छ, भित्र सबै खाइसकेको किराले, क्यान्सर भनेकै यही हो नि भन्नुहुन्थ्यो। हो रहेछ, मान्छेलाई पनि यस्तै हुन्छ नि त, बाहिर सक्लो हुन्छ, भित्र रोगले खाइसकेको हुन्छ। कुरा त सही हो, लाहुरे दाईको भनेकै हो क्या, तर उहाँ चाहिँ लाहुरे होइन है, हुलाकमा जागिर खानुहुन्थ्यो, जब गर्नुहुन्थ्यो सरकारी जागिर। म चाहिँ अब मोमोको लागि इस्कुस कोरेसोले कोर्दैछु। किमा बनाउनु पर्यो नि त। यो चाहिँ हेर्नुहोस् है, यस्तो इस्कुसबाट पानी आउँछ। अहिले फेरि मोमो ऱ्याप गर्दा मोमो फोल्नै हुँदैन कि। ल हेर्नुहोस्, यति भयो सानो आरीको एक आरी।
अब फेरि म चाहिँ प्याज कोर्न लाग्दैछु कोरेसोले, हेर्नुहोस् है। साह्रो अप्ठ्यारो हुने रहेछ। यो साह्रो सानो प्याज भयो क्या, अप्ठ्यारो पनि भयो कोर्नलाई, सबै नाश पनि भयो क्या बाहिरको बोक्राहरू। यो पानीले भिजायो, पानीमा राख्यो भने चाहिँ पानीले यसको रागहरू मार्दो रहेछ क्या, त्यति पिरो हुँदैन आँखामा, नभए त डेन्जर पो त हौ यो त, खोर्सानी भन्दा पिरो हुन्छ, आँखाको लागि चाहिँ साह्रै पिरो हुन्छ। मैले यो प्याज चाहिँ अघि आधा घन्टा अगाडि नै यसको बाहिरको बोक्राहरू खुर्केर पानीमा भिजाएको थिएँ। त्यो चाहिँ मैले भिडियोमा ल्याउन सकिनँ, किनभने अब एकदमै लेट हुन्छ नि त, एक्लैलाई सबै सामान सरदमहरू तयार पार्दा गाह्रो हुन्छ। त्यही भएर यहाँ खुर्केको मात्रै, कोरेसोले काटेको मात्रै देखाउँदैछु हजुरहरूलाई। यो प्याज टुक्राउने तरिका चाहिँ अरू अरू पनि छ कि, तर यसरी नै छिटो हुन्छ भनेर म चाहिँ गिलासले, स्टिलको धार भएको गिलास लियो, अनि एउटा फराकिलो आरी बोलमा राखेर त्यो गिलास घोप्टो पारेर चाहिँ त्यसलाई गिलासको धारले चाहिँ काट्नुपर्छ, त्यसरी पनि सकिन्छ। अनि अर्को तरिकाले चपिङ बोर्डमा राखेर अनि चक्कु कर्दहरूले मसिनो चप गर्दा पनि हुन्छ। अहिले यो यसरी कोरो कोरो अनि अलिअलि उब्रेको भनौँ न, यहाँ अब हात सबै यसले यस्तो रगटिन्छ नि त, हात काट्ने सम्भावना हुन्छ। अलिअलि यस्तो रहेको चाहिँ अहिले ग्लासको धारले चाहिँ काट्नुपर्छ, यसलाई टुक्राउनुपर्छ भनौँ न। मोमो, चाउमिन, सिङ्गडा, आलुचप बनाउनु अनि सेल पकाउनु कति झन्झट हुन्छ, खानुको त झन् छुट्टै मजा छँदैछ। तर मलाई सामग्रीहरू भएदेखि बनाउनु त्यस्तो अल्छी लाग्दैन, रहर लाग्छ अनि जानिन्छ सिकिन्छ पनि नि त। यसो कहिलेकाहीँ पर पाहुना साथीभाइहरू आउँदाखेरि आफ्नो सिप चाहिँ प्रदर्शन गर्न सकिन्छ, मेरो सिप चाहिँ यस्तो छ है भन्न सकिन्छ।
सिप पनि नमर्ने, बाँचिरहने होइन। अनि साथीभाइहरूले, छरछिमेकीहरूले पनि वाउ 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 कति मिठो बनाएछौ भनेर भन्नुहुन्छ नि त। उहाँहरूले पनि प्रशंसा गर्नुहुन्छ, प्रशंसा मिल्छ। त्यो नै मेरो लागि चाहिँ ठुलो पुरस्कार हुनेछ है। म चाहिँ आफू खानुभन्दा पनि बनाएर अरूलाई खुवाउनु रहर लाग्छ। अझ यो प्याजलाई चाहिँ हजुरहरूको घरमा कार्जे छ भने, कार्जे आउन आँटेको छ भने अघिल्लै दिन, अब कार्जेको लागि त धेरै चाहिन्छ नि त, फराकिलो ठुलो भाँडामा नभए बाल्टीहरूमा बोक्रा खुर्केर पानीले भिज्ने गरी राख्नुहोस्। अनि पानीले छपक्कै भिज्ने गरी राखेपछि अनि भोलिपल्ट यसरी काटकुट गर्नु, प्याजलाई टुक्राउनु सजिलो हुन्छ, आँखामा पिरो हुँदैन। अब अघि मैले भनेकी थिएँ नि ग्लास, एउटा ग्लास लिनुहोस् अनि यो ग्लासको यसको मुखको हुन्छ नि धार, यो धारले यसरी घोप्नु। प्याज कोरेर मैले यति बनाएँ किमाको लागि। Hello everyone, new day new भ्लगमा स्वागत छ हजुरहरूलाई। आज पनि म फेरि हजुरहरू सामु मोमोको रेसिपी लिएर आइसकेकी छु, स्वीकार्नुहोला भन्न चाहन्छु। मोमोको रेसिपी हजुरहरूलाई म देखाउने नै छु। मोमो बनाउँदा के के सामग्रीहरू चाहिन्छ, कति कति मात्रामा चाहिन्छ भन्ने कुरा म हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु। हेर्दै गर्नुहोला, भिडियो हेरेर इन्जोय गर्नुहोला है त साथीहरू, मान्यजनहरू। हजुरहरूलाई म चाहिँ मोमो बनाउँदा के के सामग्रीहरू चाहिन्छ, कति कति चाहिन्छ भन्ने बारेमा यहाँ भन्न गइरहेकी छु। यता 2 चम्चा नुन, 1 चम्चा बेसार अनि आधा बोटुका अदुवा लसुनको पेस्ट अनि मोमो मसला पुरै एक प्याकेट, 2 चम्चा नुन, 1 चम्चा बेसार, आधा बोटुका अदुवा लसुनको पेस्ट अनि 1 प्याकेट मोमो मसला, 2 चम्चा अजिना अनि 1 बोटुका तेल अनि यतातिर रुख भेडा। यो चाहिँ अचारको लागि स्पेसल्ली यो अचारको लागि हो, मोमोसँग सर्भ गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर। अनि यो तेल चाहिँ किमामा किन लाउनु पर्छ भन्दाखेरि हजुरहरूलाई खुल्दुली जिज्ञासा होला। यो चाहिँ अब भेजको किमा छ नि त, भेजको र ब्रोइलर कुखुराको मासुको किमा चाहिँ मिक्स गरेर बनाउने हुनाले अब ब्रोइलरमा पनि त्यति बोसो हुँदैन नि त बङ्गुरको जस्तो, सो त्यही भएर यो चाहिँ तेल लाउनु पर्ने हुन्छ होइन। अनि यहाँनिर 1 केजी 500 ग्राम मैदाको पिठो छ अनि यो धनियाँ मसिनो काटेको धनियाँ, कोरेसोले कोरेको यो प्याज, अनि यतातिर कोरेसोले कोरेकै यो इस्कुस। ल त मैले हजुरहरूलाई सम्पूर्ण मोमो बनाउँदा चाहिने सामग्रीहरू बताएँ हजुरहरूलाई। अब यसलाई कसरी बुझ्ने, म चाहिँ रेसिपी पनि भन्छु, रेसिपी भनेर पनि बुझ्नु होला नि हजुरहरूले, किनभने अब धेरै परिकार अन्य अन्य परिकार बनाउँदा पनि जस्तै कि रेसिपी भन्छन् नि त। सो त्यही भएर अब चटपटेको रेसिपी, सेलरोटीको रेसिपी हैन, अनि थुक्पा चाउमिनको रेसिपी भने जस्तै त हो। विभिन्न थरीका खानेकुराहरू बनाइन्छ नि, त्यो बनाउँदाखेरि चाहिँ आवश्यक चाहिने सामग्रीहरूलाई चाहिँ रेसिपी भनिन्छ। मेरो बुझाइमा चाहिँ है, मेरो अर्थमा, मेरो बुझाइमा हजुरहरूले कसरी बुझ्नुहुन्छ बुझ्नुहोला भन्न चाहेँ। हजुरहरू पनि यसरी नै सम्पूर्ण रेसिपीहरू रेडी गर्नुहोस् अनि मजासँग मजाले मोमो बनाएर खानुहोस्। घरमै सजिलो तरिकाले मोमो बनाएर खान सकिन्छ है त हजुरहरू। ल त हेर्दै गर्नुहोला, भिडियो हेरेर इन्जोय गर्नुहोला है त। म अब मोमो कसरी बनाउँछु भनेर पनि हेर्दै गर्नुहोला। फुल भिडियो हेरेर सहयोग गर्नुहोला यहाँहरूले भन्न चाहन्छु। हजुरहरूलाई म पिठो मुसेर पनि देखाउँछु। मैले चाहिँ मोमोको लागि चाहिँ पिठो मुसेकी छुइनँ नि त। पिठो मुसेर डो बनाउनु पर्छ डल्ला। यहाँ हेर्नुहोस् है, मैले 1 केजी 500 ग्राम 1.5 केजी मैदा चाहिँ आरीमा खनाउँदैछु। यो चाहिँ अघि नै मुस्नु पर्ने हो नि त। अनि अब मैले भ्याइनँ, अरू अरू सामग्रीहरू तयार पार्दै थिएँ, सो त्यही भएर नभ्याएको कारणले चाहिँ यो चाहिँ सबैभन्दा अन्तिममा मुस्न गइरहेकी छु पिठो चाहिँ डो बनाउनको लागि। डो भनेको डल्लो। यो चाहिँ अब तत्कालै मोमो बनिने भयो के, यसलाई चाहिँ 1 घन्टा 1.5 घन्टा अगाडि नै मुछेर डो बनाएर राख्नुपर्ने हो। धेरै गाह्रो, धेरै झन्झट छ बनाउनलाई। यो डो चाहिँ एकछिन यसरी बन्द गरेर राखिदिनु पर्छ, अनि बन्ने बेलामा नरम हुन्छ। किमा मुछेर रेडी गर्नु पर्यो। यो प्याज कोरेसोले काटेको, यो पनि कोरेसोले काटेको इस्कुस, कोरेसोले कोरेको इस्कुस र प्याज। अनि यो हजुरहरूलाई अघि मैले भनिनँ कि अहिले भरे किमा मुस्दाखेरि नै भन्नु पर्यो भनेर। यो चाहिँ ब्रोइलर कुखुराको मासुको किमा, नुन, बेसार, अदुवा लसुनको पेस्ट, मोमो मसलाको धुलो, अजिना, तेल, अनि मसिनो काटेको हरियो धनियाँको पत्ता यानि कि पात। ल अब मोलाउँ है त सबैलाई मजाले मोलाउँ, सबै मिक्स गरेर यानि कि मिसाएर हजुरहरूले आफ्नो इच्छा अनुसार, मात्रा अनुसार र जहान परिवार अनुसार बनाएर खानुहोला। घरमा अब धेरै परिवार, धेरै सदस्यहरू हुनुहुन्छ भने त्यही अनुसारले सामग्रीहरू तयार पार्नुहोला। थोरै एक दुईजना, दुई तिनजना मात्र हुनुहुन्छ भने त्यही अनुसारले बनाएर खानुहोला भन्न चाहे। हेर्नुहोस् है, यसलाई टक्क छोपेर राखिदिउँ। हाम्रो मोमो बनाउने कार्यक्रम चाहिँ सुरु हुन लाग्यो। यो किमा यता राखौँ है दिदी।
ल।
अनि मेरो आमा जो आउनुभएको छ मलाई सहयोग गर्नको लागि। अनि यहाँ मैले डो बनाएर अघि नै राखेकी छु, आधी घन्टा भयो होला लगभग। नरम पनि भएछ हौ, हेर्नु त दिदी,
उमा
नरम भएछ।
पानी त बसिराख्नु नि त उम्लिँदैछ।
हुन्छ अहिले। अब म यहाँ अब यसरी यहाँबाट चुड्दै बनाउनुहुन्छ, तपाईँको आफ्नो विचार खुसीले गर्नुहोस् है ल।
हुन्छ। ल कत्रो कत्रो यत्रो
म एकचोटि तपाईँलाई साम्पल दिन्छु है।
यत्रो भए हुन्छ होला हौ कि अझै ठुलो अलिकति?
यत्रो यत्रो होला नि,
त्यो अलिक यो सानो भयो।
त्यो पनि ठिक्क हुन्छ।
मन्जुहरू पाखा ल्याऊ त।
ल्याउनु भयो?
यत्रो होला।
गोलो गोलो बनाउनुहोस् है लु, किनभने बेल्नुलाई फेरि अप्ठ्यारो हुँदो रहेछ के,
ल गोलै त हुन्छ त। ल।
चारतिर चोसो चुचो चुचो हुन्छ के। गोलो यसरी सर्कलले गोलो बनाएको छ भने गोलो टाइपले, अनि त्यो चाहिँ यसरी बेल्नु पनि सजिलो।
ए ल ल ल।
म चाहिँ यहाँनिर अब पानी बसाउँदै गर्नु पर्ला होइन दिदी?
पानी त बसाउने होला नि त पहिले।
उम्लिँदै गर्छ नि त।
सजिलो अहिले तर्ती जान्छ नि त।
हजुर,
यत्रो यत्रो बनाउनु भनेको त्यत्रै बनाइदिउँला।
यत्रै बनाउनु, किनभने अस्ति पनि साह्रो
अस्ति त आफै
बेलासम्म पट्टै नै लाग्यो कि दिदी।
तर तिमी आफै एक त्यति बेला त उको बनाएको नि त तिमीले स्पिडको नि। यस्तो बस्छ नै हो कि नअत्तो रहेछ यो।
यो किनभने राम्रो के अरे यो मुछेर तत्कालै भयो नि त दिदी, त्यही भएर हो, नरम हुनु पाएन।
त्यही भएर। सानीहरू पनि धनियाँ राम्रै उम्रेको छ नि।
आमा धनियाँ त डेन्जर छ है,
ए त्यति माथि छ होला।
यति छ नि हौ।
चुट्दै खाने हो नि त त्यो त।
अनि मलाई त उखेलेर दिनुभयो, किमामा लगाएँ नि त मैले त।
ए ठट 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 यसलाई ऊ त्यो चुँडेर खाँदा त झन् कम्ती फिजिँदैन। पोहोर त म त लसुनबारी ढाकेर काबु भएको हानिनँ अनि लसुनबारी।
आमै हो हो, तपाईँहरूको फेरि विकासे धनियाँ परै उयो हुन्छ है।
माथि अग्लो लसुन एउटै नभएर अनि के हो त, म त काबु पोहोरै छन् त छ खानुलाई त वतिर भिन्नै हानेको छु अहिले।
र त हाम्रो किमा हेर्नुहोस् है दिदी, मजाले भिजेछ, मजाले मतलब मोलिएछ।
भिजे।
मेरिनेट गरेर राखेकी थिएँ नि त मैले, आधी घन्टै भयो लगभग। यो चाहिँ मजाले
ए सुरुमै बनायो नि त।
जुसी हुन्छ, रसिलो हुन्छ मोमो। अब दर्शकवृन्दहरूलाई मैले सिकाउन पनि छ के मोमो बनाउने तरिका, मेरो आफ्नो तरिका। अब यो चोरी औँला यहाँ राख्ने, यो बुढी औँठा यहाँ राख्ने होइन। अनि यो दाहिने हातको चाहिँ पनि यो चोरी औँला यहाँ राख्ने अनि बुढी औँठा यहाँ राख्ने। अनि यो चोरी औँलाले चाहिँ यो देब्रे हातको चोरी औँलाले यसरी ठेल्ने होइन। अनि यो दाहिने हातको चोरी औँलाले यसरी पक्रिने होइन। अनि यो दाहिने हातको बुढी औँठा चाहिँ यो जहाँको तहीँ हुन्छ, हेर्नुहोस् यसरी गर्ने। हुनु त मोमो बनाउने आफ्नो तरिका हुन्छ होइन सान दिदी?
आफू आफू बनाउँछन्।
तर म चाहिँ यसरी बनाउँछु। ल हेर्नुहोस् है, यो चाहिँ थोरै किमा लाउँ होइन, फेरि थोरै भन्नाले थोरै नै पो भएछ। यस्तो सेम अघिकै प्रोसेस, यस्तो यस्तो होइन, यस्तो यस्तो। अब आफैलाई हाँस उठ्छ है अहिले। अनि दिदीले कुनै के गर्छ है।
तिमीले
यस्तो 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 भयो कि भएन त? ल हेर्नुहोस् है होइन।
भयो भयो
अब यो यसरी यहाँ चाहिँ तेल दल्नुपर्छ किनभने टाँसिन्छ नि त।
टाँसिन्छ नि त।
पाँचवटा, छवटा, ओहो सातवटा, आठवटा।
लो आठवटा यति नै काट्दो रहेछ नि।
यो किनभने फेरि एक अर्कामा टाँसिन्छ, यो अहिले पाक्दै जाने क्रममा यसरी फुलिँदो रहेछ नि त, त्यो मैदा फुलिन्छ क्या, त्यो भएर
ए अब अर्कोमा पनि लगाउँदा भयो नि त।
लगाउँछु। पानी हेरी न कति निकै बसाउनु भयो, भरि लाउनुपर्छ। उम्लेर पाखामा नआउने गरी।
नआउने गरी अहिले के आउँछ
त्यही त नि।
भनेर हिँडेको ढिलो आउँछु ढिलो भन्दा पनि उता जान्छु भन्नुभयो।
म अब यति लगाएर पहिला थान्को मुन्को गर्छु दिदी, कुखुरा हुल्छु।
होइन।
जाडोले कक्रे हौ चल्लाहरू।
यो तरिकाले मोमो ऱ्याप गर्नुहोस् है तपाईँहरू पनि। दिदी म पहिला कुखुरा हुलिहाल्छु है। ल। हेर्नुहोस् है पात स्टाइलको मोमो। वाउ, मिठो, भेरी भेरी टेस्टी। यस्तो पातवाला, पात स्टाइलको। यहाँ हेर्नु न स्टाइल।
पाकेन खाउँ न।
एकछिनै पाएको कि।
बिरालो पनि भोकाएको होला।
मर्गा मर्गा। यो त पाएको होला हौ।
भयो। यो पनि खान्छ होला यसलाई पनि।
मोमो यस्तो भयो दर्शकवृन्दहरू। यो बटुकैमा हुन्छ?
हुन्छ नि, मेरो बटुको त्यही होइन। चारवटा जतिले।
फाइनल्ली साथीहरू, मोमो बनाएर पनि सक्यो। हेर्नुहोस् है, पाक्दैछ, अझै 3 मुड्डु छ, एउटा दुईटा तिनवटा, 3 तलामा अझै पाक्दैछ 3टा भाँडामा। यो चाहिँ भोलि बिहान खाजा खाइन्छ साथीहरू। रातको आज 9:30 पनि भइसक्यो। यो चाहिँ अब रातभरि यहीँ पाकिरहन्छ। मैले मोमो चाहिँ खापैमाथि खाप लगाएकी छु नि त, सो त्यही भएर रातभरि चुल्हामै होस्। अनि पानी पनि थपिआउँछु, बिहान उठेर हेर्दाखेरि पाकिरहेको हुन्छ। हजुरहरूलाई आजको मेरो मोमोको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हजुरहरू पनि यसरी नै मोमो बनाएर खानुहोला, ट्राई गर्नुहोला। घरैमा सजिलो तरिकाले मोमो बनाएर खान सकिन्छ भन्न चाहन्छु। अनि वान्स अगेन फेरि पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बाँकी अर्को नयाँ एपिसोडमा भेट हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते।